हेलो हेलो दर्शन, नमस्ते, नमस्कार सबैजनालाई। हजुरहरूलाई कस्तो लाग्दैछ त महाभारतको यात्रा? अब सभा पर्वको अब के हुन्छ सानो है त। अनि द्रौपदीको स्वयंवर पश्चात जब माताले जे भेटी लिएर आएका छौँ पाँचैजना दाजुभाइमा बाँड भन्नुहुन्छ। अनि त्यस पश्चात चाहिँ अनि द्रौपदीले आफ्नो गुरुले भनेको कुरा सम्झिन्छन्। के भन्नुभएको थियो भन्दाखेरि तिमी साधारण नारी होइन, तिमीबाट एउटै कुलका पाँचजना पुरुषसँग विवाह हुन्छ तिम्रो भनिएको थियो। र द्रौपदीले त्यही गुरुका कुरा सम्झेर हुन्छ भनेर पाण्डवसँग विवाह गर्न तयार हुन्छन्। र पाण्डवसँग विवाह गरेपछि के सहमति हुन्छ भन्दाखेरि एक वर्ष एउटा पाण्डवसँग, अर्को वर्ष अर्को पाण्डवसँग। अनि जुन समयमा एउटा पाण्डवसँग द्रौपदी हुन्छन् त्यो समयमा अरू पाण्डव अन्य पाण्डव उनको कक्षमा आएमा 12 वर्षको वनवास भनेर तोकिएको थियो। र समय बित्दै जान्छ र एक दिन उहाँहरूलाई भेट्नको लागि कुन्तीका दाजुका छोरा अर्थात् वासुदेवका छोरा श्री कृष्ण आउनुहुन्छ। र श्रीकृष्णले आएर आफ्नो परिचय दिनुहुन्छ र अर्जुनलाई भन्नुहुन्छ, पार्थ मैले त तिमीलाई राम्रोसँग चिन्छु तर तिमीले मलाई चिन्दैनौ। र यतिकै समय बित्दै जान्छ। उहाँ अर्जुन र श्रीकृष्णबीच एकदमै घनिष्ठ मित्रता जोडिँदै जान्छ। अनि मित्रता जोडिने क्रममा अनि उहाँहरू अब केही समयपछि हस्तिनापुर जाने गर्नुहुन्छ। हस्तिनापुर जानुहुन्छ र हस्तिनापुर गए पश्चात चाहिँ के हुन्छ त भन्दाखेरि राजा धृतराष्ट्रले सबैजना पाण्डवलाई स्वीकार्नुहुन्छ र उहाँहरूलाई बाँझो जमिन अथवा खण्डन जमिन, खण्डप्रस्थ एउटा बाँझो जमिन जुन चाहिँ राज्यबाट धेरै पर थियो त्यो पाण्डवलाई दिनुहुन्छ र हस्तिनापुर आफ्ना छोरा कौरवलाई दिएर राज्य विभाजन गर्नुहुन्छ। र राज्य विभाजन गरे पश्चात उहाँहरूको जमिन त अब खण्डन छ, तर पनि पाण्डवहरूले लगनशील भएर होइन आफ्नो राज्यलाई सुख समृद्ध सुन्दर शक्तिशाली राज्य बनाउनुहुन्छ। र यही क्रममा अलिकति भाग जङ्गलको हुन्छ र एक दिन अर्जुन र श्रीकृष्ण जङ्गलमा बिहार घुम्न जाने बेला होइन, जङ्गलको जाने बेला अनि अग्निदेवले जङ्गल खाने इच्छा प्रकट गर्नुहुन्छ, मलाई यो जङ्गल देऊ भन्नुहुन्छ अग्निदेवले। र श्रीकृष्ण र अर्जुनले हुन्छ भनेर सहमति जनाउँदै जङ्गल दिन्छन्। र जङ्गल दिने क्रममा चाहिँ त्यहाँनिर जङ्गलभित्र एउटा मयासुर नामक एक राक्षस हुन्छ र त्यो बेला मयासुरलाई बचाउनको लागि अर्जुन अघि सर्छन्। अर्जुन अग्रसर भएर अगाडि सरिसकेपछि मयासुरको ज्यान बच्छ र अर्जुनलाई मयासुरले धन्यवाद दिन्छन् र धन्यवाद स्वरूप भेटी स्वरूप उनले चाहिँ एउटा मायावी हुन्छ नि, एकदमै मायावी, जे जे हेऱ्यो त्यो नै इल्युजन भन्छौँ नि होइन अहिलेको ल्याङ्ग्वेजमा हामीले बुझ्दाखेरि, जे हेऱ्यो त्यही मायावी, एउटा हेर्दाखेरि अर्को तर त्यो यथार्थ अर्कै, यस्तो टाइपको एउटा महल बनाएर दिन्छ जसको नाम चाहिँ इन्द्रप्रस्थ राखिन्छ। अनि त्यसपछि उहाँहरूको राज्य अब राजसूय यज्ञ गर्ने भन्ने कुरा युधिष्ठिरले जताउँछन् र सो गर्ने क्रममा चाहिँ भीम, अर्जुन, सहदेव, नकुल चारजना चार दिशामा जान्छन्। चार दिशामा गएर आफ्नो राज्य सूय यज्ञ हुने कुरा सबैजनालाई सुनाउँछन् र दुर्योधनलाई पनि निम्तो दिएर आउँछन्। र त्यहाँनिर राज्यसूय यज्ञ हुन्छ। अनि यज्ञको अब दुर्योधन आफ्ना साथी सम्बन्धी सहित इन्द्रप्रस्थ आउँछन्। अनि इन्द्रप्रस्थ आउने बेला त अब त्यो सबै मायावी थियो, जहाँ ढुङ्गा थियो उनले चाहिँ पानी भनेर बिस्तारै टेक्छन् तर त्यो ढुङ्गा हुन्छ। र जहाँनिर उनले यो ढुङ्गा नै त हो भनेर टेक्छन् त्यहाँ पानी हुन्छ र पानीमा उनी डुब्छन्। पानीमा डुब्ने क्रममा त्यहाँ सभामा उपस्थित केही मान्छेहरू हाँस्छन्, द्रौपदी, भीम लगायत केही हस्तीहरू हाँस्छन् र कुनै कुनाबाट एउटा आवाज आउँछ, अन्धोको पुत्र अन्धो भनेर। यो एउटा आवाज मात्रै थिएन, यो पुरै सिङ्गो इतिहासको एउटा वचन थियो जसले इतिहासको रूप रङ्ग बदलिएर राख्यो। एउटा कुलकै अनिष्ट हुन्छ नि, एउटा कुलकै नाश हुने कारण भनिदियो त्यो एउटा शब्द, एउटा मुस्कान, एउटा हाँसो होइन जे भनौँ। अनि त्यसपछि दुर्योधन रिसले, अहङ्कारी दुर्योधनको अहङ्कार तोड्यो र ऊ रिसले उसको सीमा नाग्यो। अनि त्यस पश्चात अब समय बित्दै गयो, ऊमा त रिस भरिएको थियो।
अनि त्यही यज्ञमा एउटा शिशुपाल नामक एउटा राजा आए र श्रीकृष्णलाई अन्य गाली गलौज गर्न थाले। शिशुपाल तर के वरदान थियो उनीसँग भन्दाखेरि उनको 100वटा गल्ती माफ हुनेछ भन्ने थियो। र 100वटा वचन पश्चात जब उनले 101 वचनको प्रहार गरे, श्रीकृष्णले आफ्नो सुदर्शन चक्र निकालेर उसको वध गरिदिनुहुन्छ। त्यो समयमै शिशुपालको वध र अहङ्कारी दुर्योधनको घमण्ड अहम चकनाचुर हुन्छ। अनि दुर्योधनमा यति धेरै अहङ्कार भरिएको थियो होइन, उनी त ईर्ष्या देख्थे, त्यति राम्रो महल, त्यस्तो खण्डर जमिनमा उनीहरूले बनाएको त्यो सुन्दर शक्तिशाली राज्य देखेर दुर्योधन रिसले चुर हुन्थ्यो। अनि रिसले चुर भएपछि उनले यो कहानी गएर, सब कहानी गएर आफ्नो मामा शकुनीसँग भन्छन्। र शकुनीसँग एउटा यस्तो पासा थियो जुनले चाहिँ उनले जे जे सोच्यो, आफ्नो दिमागले जे सोचेर उनले पासा फाल्थे त्यो पासा अनुसार त्यहाँनिर अङ्क निस्किन्थ्यो होइन। पासा भनेको एउटा खेल हो जहाँ चाहिँ सिपाही हुन्छ, 6वटा सिपाही हुन्छ हरेक टिमको। अनि अब कतिवटा होइन यसरी फाल्दाखेरि कति घर बस्छ होइन, कति घर बस्ने भनिन्छ। अनि कति घर बस्छ त्यति नै मुभ गर्न पाइन्छ कि त्यस्तो खेललाई चाहिँ पासा भन्छ। अहिले चाहिँ हामीले एकदमै बिरलै देखिन्छ होइन। कुनै दिन समय मिल्यो भने म हजुरहरूलाई पक्कै देखाउनेछु। अनि त्यसपछि पासा खेल्ने क्रममा चाहिँ अनि त्यो गरौँ भान्जा, यो षड्यन्त्र रचौँ, म जे भन्छु त्यही मागौँ र उसकोबाट आधी राज्य पनि हामी आफै फिर्ता लिउँ होइन, राज्य पनि फिर्ता लिउँ। यसलाई चाहिँ धूत सभा भनिन्छ कि राज्य पनि फिर्ता लिउँ भनेर अनि शकुनीले दुर्योधनलाई योजना बनाउँछन्। अनि सोही योजना बमोजिम धृतराष्ट्र कहाँ जान्छन् र उसले अर्जुन लगायत 5जना पाण्डव युधिष्ठिर, भीम, सहदेव, नकुल, अर्जुन सबैजनालाई पासा खेल्नको लागि निमन्त्रण गर्नु भनेर आफ्नो पिता राजा धृतराष्ट्रलाई अनुरोध गर्छन्। र राजा धृतराष्ट्रले पनि पुत्रले जनाएको कुरामा उनले कहिले पनि नाइ भन्दैनन्, प्रतिकार गर्दैनन् र हुन्छ भनिदिन्छन्। अनि यसै अनुसार उनले इन्द्रप्रस्थ चिठी पठाउँछन्। हस्तिनापुरमा सबैजना पाण्डव, पाञ्चाली, कुन्ती सबैजना आउनुहोला, यहाँनिर हामी पासा खेल्नेछौँ, सबैजना भेला हुनेछौँ, रमाइलो गर्नेछौँ भन्ने जस्तो अनेकै होइन अनेकौँ प्रस्ताव गरेर चिठी पठाउनुहुन्छ। र आफूभन्दा ठुलोको कुरा नकार्न नसकेर युधिष्ठिर लगायत सबैजना पाण्डवहरू हस्तिनापुर आउनुहुन्छ। र त्यसपछि के भयो होला त होइन, अब पासा खेल कसले जित्यो होला त, पासा खेलमा के भयो होला त भन्ने कुरा हामीले अर्को पाठमा जानौला। अब आउने पर्व चाहिँ वन पर्व हुनेछ, जहाँ अब कसरी होइन कसरी राज्य कोसँग खोसियो, को वनमा गयो, वनमा गएपछि के भयो, जिन्दगी कति महलबाट वनमा कसरी पुग्यो, कष्टकार कसरी बन्यो अथवा सुयोग कसरी बन्यो होइन, के के संयोग भयो भनेर हामीले अगाडिको पाठमा जान्दै गरौँला, बुझ्दै गरौँला। आजको लागि यति भन्दै हजुरहरूको दिन शुभ रहोस्, हजुरहरूको रात शुभ रहोस्। फेरि पनि अर्को पाठ लिएर म हजुरहरूको समक्ष छिट्टै आउनेछु। हस्त, नमस्ते।